लु है लु, साउ बाकाे मेलाे सकाएर यसो फेसबुकहरू ओपन के गर्नुपर्छ, जताततै राजा आऊ देश बचाऊ नारा मात्रै सुनिन्छ हैन, फेसबुकभरि जताततै त्यही छ। हुन चाहिँ के लागेको हो हैन, हामी अब परदेशमा बस्ने, हामी अब यसो कहिलेकाहीँ अब नेट प्रायः भइराख्ने हेरिराख्ने भएको कारणले गर्दाखेरि देशको स्थिति, देशमा के भइरहेको छ भन्ने कुरा देशमा बसेर भन्दा पनि बाहिर बसेर प्रष्ट बुझिँदो रहेछ, देखिँदो रहेछ भन्ने कुरा एउटा त्यो प्रमाणित भयो। अर्को कुरा फेरि हिजो तिनै जनता, हामी जनता, गणतन्त्र चाहिन्छ राजा चाहिँदैन भनेको हामीले आज फेरि गणतन्त्र चाहिँदैन राजा चाहिन्छ भन्ने पनि जनता तिनै हामी जनता हौँ। त यो भयो कसरी भन्दाखेरि राजाले त्यस्तै जनताका समस्याहरू, जनतालाई अब विकास सुशासन आवश्यकता परिपूर्ति नगर्नाले गणतन्त्र, आज गणतन्त्रमा पनि फेरि जनताका आवश्यकता जहाँको त्यहीँ, जनताका आवश्यकता के हुन् पहिचान गर्न नसकेर यो अवस्था आएको हो जस्तो लाग्छ। अब नेता जति आफ्नो स्वार्थमा भएको पैसाहरू भ्रष्टाचार गर्ने, झ्वाम गर्ने, विकास केही नगर्ने, बाटाघाटोको नाममा भ्रष्टाचार, एयरपोर्टको नाममा भ्रष्टाचार, वाइट बडीहरूमा खरिदमा भ्रष्टाचार, हरेक कुरामा भ्रष्टाचार छ। नुनदेखि सुनसम्म भ्रष्टाचार, आफ्नो मान्छेलाई मान्छे मारे पनि जेलमा सडाउन नहुने, जेलमा कानुन नलाग्ने, त्यस्ता खालका समस्याहरूदेखि अहिले जनताहरू विक्रान्त छन्, एकदम आक्रामक छन्। त्यही भएर पनि अहिले राजा चाहिन्छ भन्ने पक्षमा छन्। तर पनि अहिलेको जनताको, गरिब जनताको छोरो मेहनतले भोलि राष्ट्र प्रमुख हुने, प्रधानमन्त्री हुन सक्ने यो बाटो चाहिँ गणतन्त्र ठिक हो मेरो व्यक्तिगत बुझाइमा। अब यहाँहरूको के के छ, को को छ होइन, त्यो आफ्नो हुनसक्छ। तर पनि हामी परदेशमा भएकोले अब चाहिँ राजा चाहिँ चाहिँदैन भन्ने पक्षमा छु म। यो देशमा राजा चाहिँ चाहिँदैन, किनभने हामी खाडीमा बस्ने, परदेशमा बस्ने हामी सबैले अब नयाँलाई चाहिँ प्राथमिकता दिनुपर्छ, राजालाई होइन, अहिलेकालाई होइन, अब आउने जुन नयाँ पुस्ताहरू छन् यिनलाई चाहिँ प्राथमिकता दिएर यिनीहरूलाई साथ सपोर्ट दिने भने केही हुन्छ जस्तो लाग्छ। अब यहाँहरूको विचार, आफ्नो विचार धारणा त के के छ होइन, एउटा मनको अर्को मनको, अर्को मनको अर्को मनको, कसले पो बुझेको हुन्छ र कसले पो जानेको हुन्छ र होइन। त्यसैले अब केही न केही गर्नु छ, केही न केही हुन्छ जस्तो लाग्छ भने परिवर्तन तपाईँ हामी हुनुपर्छ अनि नयाँलाई केही प्राथमिकता राखेर हुनुपर्छ। संसद भवनभित्र दिएको भने जुहारी हुन्छ, रत्यौली हुन्छ, अनि जनताका समस्याहरू बोल्ने ठाउँमा त्यहाँ रोइलो मात्रै हुन्छ। अनि यिनीहरूले विकास गर्छन् भनेर हामीले आशा बसेर बस्नुभन्दा बरु त्योभन्दा आश नगरेर बस्नु ठिक, यिनीहरूलाई साथ नदिएर नयाँलाई साथ दिनु ठिक छ। अहिलेको परिस्थिति, अहिलेको समयले यही भन्छ। अब यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव, प्रतिक्रिया कमेन्ट गर्नुहोला। मैले पनि यसो युट्युबमा भ्लग बनाउन थालेको छु, युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त। अन्त्यमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।